दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेकपा माओवादीकी नेत्री एवं पूर्व मन्त्री देवी खड्का हुनुहुन्छ र उहाँको राजनीतिक संलग्नता, अहिले देशमा देखिरहेका विभिन्न राजनीतिक मुद्दाका विषयमा हामी उहाँको दृष्टिकोण बुझ्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपा माओवादी केन्द्रमा तपाईँ निकै चर्चित नेत्री हो, मन्त्री समेत बनिसक्नु भएको। अब पछिल्लो समयमा तपाईँका गतिविधिहरू हेर्दाखेरि यो चलिरहेको राजनीति हुन्छ नि, दलीय राजनीति, त्यो दलीय राजनीति भन्दा पनि तपाईँ बढी अधिकारमा केन्द्रित भएको हामी पाउँछौँ। तपाईँ राजनीतिबाट निष्क्रिय हुनुभएको हो या तपाईँले आफ्नो अर्को कुनै धार लिनुभएको?
म बडो अप्ठ्यारो क्वेसन सोध्नुभयो सुरुमै। यस्तो होला, राजनीति, दलीय राजनीति त म दलीय राजनीतिमै छु, छैन भन्न मिल्दैन। तर यो दलीय राजनीतिभित्र पनि कस्तो भयो भने गुटहरूको महासङ्घ जस्तो छन् पार्टीहरू, मेरो चाहिँ कुनै गुट छैन। अनि त्यसो भइसकेपछि चाहिँ अलि निष्क्रिय जस्तो, किनभने त्यो आन्तरिक सक्रियता चाहिँ बढी वर्गको लागि, समाजको लागि, समुदायको लागि, विचारको लागि भन्नुभन्दा पनि गुटीय स्वार्थको लागि बढी सक्रियता भइराखेको स्थितिमा त्यो पार्टको सक्रियतामा चाहिँ म छैन।
माओवादीभित्र पनि त्यस्तो गुटहरू छन्,
सबै नेपालको यो संसदीय पार्टीहरू भएपछि सबैमा हुँदो रहेछ, नेचुरल कुरा हो कि के हो मलाई थाहा छैन, तर छन्।
त्यसले तपाईँलाई निराश बनायो।
निराश छैन, तर मलाई त्यो मन लागेन। त्यो बेकारको समय खर्च, एनर्जी खर्च हो भन्ने मेरो आफ्नो बुझाइ रह्यो।
यसो नि, अब तपाईँ त यो नयाँ नेपाल बनाउनुको निम्ति माओवादीमा आफ्नो जीवन होमेर आफ्नो परिवारै होमिएको, त्यत्रो तपाईँहरूले भौतिकदेखि हरेक कुराको नोक्सानी बेहोर्नु परेको छ। त्यसरी आएको महिला त दलीय राजनीतिमा म सक्रिय छैन, गुटले मलाई असर गर्यो, त्यो गुट देखेर अलिकति हौसला बढेन भन्दाखेरि तपाईँले त त्यो दलीय राजनीतिबाट अलिकति बिस्तारै आफूलाई पर राख्न खोजेको जस्तो देखियो नि त।
त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन। म चाहिँ यो माओवादी आन्दोलनको एउटा वर्गीय पक्षधरता पिँधमा भएको समुदाय, त्यो सम्पूर्ण हिसाबले पिँधमा भएको समुदाय, सबैभन्दा दुःख पाएको समुदाय लक्षित काम गर्ने एउटा त्यो विरासत थियो माओवादी आन्दोलनको। त्यो विरासतबाट म निस्कनै सकिनँ, मेरो कमजोरी नै त्यही हो। त्यहाँबाट निस्किएर अलिकति होइन म त तपाईँकै हो अनि भन्ने, त्यस पछाडि आफ्नो फाइदाको लागि केही केही गलत कुरै छ भने पनि होइन यो सही हो भनिदिने, त्यो आएन मलाई।
गुट सँगसँगै चाकडी चाप्लुसी पनि व्यापक मौलायो माओवादीमा।
त्यसमा मेरो अयोग्यता रह्यो। यो सबै पार्टीभित्र छ, त्यसमा माओवादी पार्टीभित्र नि छ।
अहिले त माओवादीमा यो नीति र नेतृत्वको व्यापक बहस भइरहेछ। पहिला पनि हुन्थ्यो, नभए होइन, तर जसले प्रचण्डलाई प्रश्न गरे तिनीहरू अलग्गिएर गए। अहिले पछिल्लो समय फेरि यो स्थायी कमिटी पदाधिकारीमा जनार्दन शर्मा लगायतहरूले आफ्नो फरक मत त्यहाँ दिनुभयो। अब यी कुराहरूलाई केन्द्रीय समितिमा लैजाने भनिएको छ। अब जहिले पनि हामी यिनै बहसहरूमा केन्द्रित रह्यौँ। अब माओवादीलाई शुद्धिकरणमा लैजाने हो, अन्य पार्टीको आफ्नो ठाउँमा छ, माओवादीलाई शुद्धिकरणमा लैजाने हो, यसलाई एउटा असल पार्टी बनाउने हो भने यो नीति र नेतृत्वमा कहाँनिर सुधार गर्नुपर्छ त?
अहिलेसम्म नेताको विवेकले चलेको छ पार्टी। पार्टीको एउटा सर्वमान्य विधिले चलाउने सक्ने हो भनेदेखि शुद्धिकरण हुन्छ। अब त्यो
सम्भावना छैन।
सम्भावनै छैन त नभनौँ, तर न्यून छ।
विधि पनि नेतृत्वले बनाउँदो रहेछ। नेतृत्वले जे चाह्यो त्यही विधि, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे जुनसुकै ठाउँमा होस्।
त्यही हो, विधिलाई आफ्नो अनुकूलतामा ढाल्ने र आफू अनुकूल विधि बनाउने समस्या नेपालका लोकतान्त्रिक दलहरू सबैमा छ।
त्यसमा हाम्रो पार्टी पनि अछुतो छैन।
दोष कसको हो त माओवादीमा खास गरी यो विधिमा हिँडाउन नसक्नु?
अब स्वाभाविक रूपमा अब जो अगुवा छ उसैको भन्ने एउटा स्वाभाविक आन्सर हुन्छ यहाँको क्वेसनमा। त्यो एउटा पुस्ता छ, एउटा लेयर छ। समग्रतामा म चाहिँ त्यो लेयरकै कमजोरी देख्छु। जस्तो कतिपय कुराहरू यो बहस अहिले भइराखेको बहस पनि हिजो पनि यही खालका बहसहरू भएका हुन्।
हो,
त्यो चाहे त्यो बालाजु विस्तारित बैठक होस्, चाहे त्यो खरिपाटी विस्तारित बैठक होस्, चाहे त्यसपछिको विराटनगर सम्मेलन, अब हेटौँडा सम्मेलन हुँदै पार्टीहरू धेरैचोटि फुटे, फुट्ने बेलामा पनि यही ढर्राका यही तरिकाका बहसहरू भएका हुन्। अनि त्यस पछाडि डिफेन्स गर्ने तरिका नि यही हो नेतृत्वको। त्यसो हुँदा म फरक केही देख्दिनँ।
आज जनार्दनले जसरी पार्टीमा आफ्नो फरक मत राखेर नेतृत्वलाई प्रश्न गरिरहनु भएको छ, यो उचित लागेको छ कि नाजायज लागेको छ?
यसको उसमा म त्यति धेरै पसेर त्यसको वास्तविकता बुझ्न सकेका छैन। भनेको मतलब मैले समय नै खर्चेको छैन त्यहाँ।
मैले सुरुको प्रश्न नै यही थियो, तपाईँ यत्रो भिजेको मान्छे, तपाईँको परिवारै यो युद्धमा होमिएको होइन, तपाईँ जतिको मान्छेले माओवादीका गतिविधिप्रति, माओवादीको सुदूर भविष्यप्रति यो राजनीतिमा नै आफूलाई इन्डिफरेन्ट राखेर अगाडि बढ्नु भनेको यो त एउटा ठुलो ट्रेजेडी हो नि नेपालको राजनीतिमा, अझ माओवादीभित्र त सबैभन्दा ठुलो दुखान्त यही हो।
होइन, म आन्दोलनबाट विमुख हुन सकेको छैन। म दिन रात अहिले पनि तपाईँलाई भनौँ, म लगभग 7वटा प्रदेशका मुख्य मुख्य जिल्लामा पुगेकै छु। तल्लो समुदाय जो असाध्यै धेरै हिजो ठुलो दुःख भोग्यो माओवादी आन्दोलनको कारणले, उहाँहरूसँग भेट्ने, उहाँहरूका पीडा बुझ्ने, उहाँहरूका सुझावहरू लिने कुरामा म सक्रिय नै छु। तर यो
तपाईँले एउटा पार्ट सम्हाल्नु भएको छ, जस्तो द्वन्द्वकालमा पीडित भएका महिलाहरू, बलात्कारमा परेका महिलाहरू, यौन हिंसामा परेका महिलाहरू, त्यो पार्टलाई त तपाईँले एकदमै बलियो रूपमा उठाउनु भएको छ। अहिले टिआरसी विधेयक प्रमाणीकरण भएको छ, त्यसमा महिला हिंसाका कुराहरू, बलात्कारका कुराहरूलाई यो गम्भीर मानवाधिकार उल्लङ्घनको त्यो क्याटेगोरीमा राखिएको छ। त्यसको निम्ति तपाईँको कन्ट्रिब्युसन छ, तपाईँले उठाउनु भएको आवाज, तपाईँले गर्नुभएको सङ्घर्ष। तर दलीय राजनीति, यो सत्ताको राजनीति, पार्टीमा पोर्टफोलियोका कुराहरू यतातर्फ तपाईँले ध्यान दिनु भएन।
भनेको माओवादी आन्दोलनमा म सक्रिय छु, माओवादी आन्दोलनप्रति प्रतिबद्ध छु। माओवादी आन्दोलन को विगत, वर्तमान र भविष्यप्रति म चिन्तन मनन पनि गर्छु, खोज अनुसन्धान पनि गर्छु। तर यो वर्तमानको
त्यो व्यक्तिगत भयो, नितान्त व्यक्तिगत, तपाईँको चाहनाको कुरो, आत्माको कुरो।
व्यक्तिगत होइन, यो त आन्दोलनको एउटा महत्त्वपूर्ण पार्ट हो। एउटा भनेको माओवादी आन्दोलनको जस्तो अहिले बहसहरूमा असाध्यै धेरै फिक्का र मनोगत खालका बहसहरू हुने गरेका छन् नि, त्यो त्यहाँबाट कटेको, त्यो आफ्नो समुदाय, आफ्नो वर्ग हिजो जहाँ थियो, आफ्नो वर्गले कति दुःख भोग्यो, के कारणले भोग्यो भन्ने कुराको ज्ञानबाट माथि आएर जबकि को मन्त्री हुने, को सांसद हुने, उपरी संरचनाको खेलोमेलोमा मात्रै दिमागलाई केन्द्रित भइसकेपछि अहिले तर्कहरू कस्तो धेरै केटाउल्या भइरहेका छन्। त्यसो हुँदा त्यसको उपज हो। म आफैले आफैलाई त्यत्रो घमण्ड त गर्दिनँ, तर म माओवादी आन्दोलनको चुरो विचारप्रति पनि प्रतिबद्ध छु र पिँधको वर्ग समुदाय जसलाई अहिले पनि मुक्ति चाहिएको छ, आज नेता भयो, आज मन्त्री भयो, भोलि हुन पाएन, मेरो मान्छे यति बनायो, तेरो मान्छे त्यति बनाइस् भन्ने बहसले तिनीहरूको जीवनमा के फरक पार्छ?
तपाईँको असन्तुष्टि भनेको पार्टीभित्र मौलाउँदै गएको गुटबन्दी र त्यहाँ फस्टाइरहेको चाखडी चाप्लुसी, त्यो प्रवृत्तिले असल काम गरौँ भन्ने इमान्दार, नैतिकवान, दत्तचित्त भएका नेता कार्यकर्ताको मूल्याङ्कन नहुने भयो, त्यसबाट तपाईँलाई फ्रस्ट्रेसन भयो, कुरा त्यही हो।
राष्ट्रिय अर्थ फ्रस्ट्रेसन छैन, म असाध्यै धेरै उत्साहित छु, म असाध्यै धेरै सक्रिय छु, फ्रस्ट्रेसन छैन।
त्यो प्रवृत्तिबाट फ्रस्ट्रेट,
यहाँलाई त्यस्तो लाग्यो, म मात्रै त्यो प्राप्तिको लुछाचुँडीमा सक्रिय नभएको, त्यसलाई फ्रस्ट्रेसन भन्दैन।
पार्टीभित्र जुन त्यो प्रवृत्ति आयो नि, त्यो प्रवृत्तिले त असर त गर्छ नि सबैलाई, त्यसप्रतिको दिगदारी भने मैले।
त्यस्तो दिगदारी पनि छैन, त्यो उहाँहरूको खेलमा म लागेकै छैन भने म किन दिगदारी भएको भए म चिरचिटाट गर्दो आउँ, यसले यसो भन्यो, त्यसले त्यसो भन्यो, त्यो ठिक त्यो बेठिक, त्यसलाई दिगदारी भन्छ होइन।
खैर ठिकै छ।
त्यो पाठसँग मेरो कुनै सम्बन्ध छैन। मलाई भित्र के बुझाइ छ भन्दा
तपाईँको पछिल्लो भेट प्रचण्डसँग कहिले भयो?
भयो होला 3 हप्ता जति, 3-4 हप्ता, 3 हप्ता 4 हप्ता पुगेको छैन।
भेटघाट त हुँदो रहेछ।
उहाँले बोलाउनु भएको थियो, सचिवालयले बोलाएको थियो
के सोध्नुभयो त उहाँहरूले?
होइन, त्यो नीतिगत कुरै भएको हो, त्यसमा टेक्निकल कुरा केही भएन, छोटो समय थियो।
नेतृत्वसँग लगातार यदि सम्पर्कमा छन् भने त तपाईँ पार्टीमा क्रियाशील नै हुनुहुन्छ भन्ने कुरोमा कुनै दुई मत रहेन। अब तपाईँले आफ्नो कुरा पनि राख्नुभयो, खैर ठिक छ। अब अहिले एउटा निकै महत्त्वपूर्ण कुरो मैले कि टिआरसीको पनि निकालेको थिएँ। अब यो टिआरसी विधेयक प्रमाणीकरण भइसक्यो, अब यो कार्यान्वयनतर्फ अगाडि बढ्ला। जहाँसम्म तपाईँले निकै चिन्ता गरेको मुद्दा थियो नि, महिलाको कुरो, महिला हिंसाको कुरो, बलात्कारको कुरो, यौनजन्य गतिविधिका कुराहरू, ती कुराहरू एड्रेस भयो कि भएन त?
अहिलेको यो टिआरसी विधेयकमा मूलभूत रूपमा एड्रेस भएको छ कानुनी रूपमा। मैले त्यही भएर हामीले सार्वजनिक रूपमा उहाँहरूलाई नेपालको पोलिटिकल नेतृत्व त्यस्तो धेरै रिजिड र पश्चगामी छैन भन्ने एउटा अनुभूति पनि गरेका छौँ। पहिला चाहिँ धेरै गाह्रो भएको थियो, सुनाउनै नसक्ने, तर सुन्न तयार भइसकेपछि बुझ्नुभयो। त्यसमा नेपालको पोलिटिकल सबै सांसद मित्रहरूको पनि ठुलो हात छ। ल अब यसलाई सही कार्यान्वयनमा लैजाने अर्को दायित्व हामी सबैको काँधमा छ। म अहिले खासमा त्यही काममा बिजी हो। मलाई एउटा यस्तो लाग्यो, म अब यसलाई भावनात्मक पक्ष भन्छ कि अब वर्गीय निष्ठाको एउटा गहिरो प्रतिबद्धता, त्यो आफ्नो परिभाषा जे लाए नि हुन्छ। तर मलाई चाहिँ यस्तो लाग्यो कि एउटा मान्छे एकचोटि सांसद हुनु र तिनचोटि सांसद हुनुमा के फरक, जब फरक देखाउन सक्दैन भने। एउटा मान्छे धेरैचोटि मन्त्री भयो र त्यो खासै त्यसले एउटा इँटा समाज परिवर्तनमा एउटा इँटा थप्न सकेन भने त्यो कतिचोटि प्रधानमन्त्री भयो, कतिचोटि प्रधानमन्त्री भयो भन्नेको मिनिङ हुँदैन। अनि अर्को कुरा, यो समाजमा जो असाध्यै धेरै उसलाई जिउनै गाह्रो छ त्यो विगतको परिवर्तनको कारणले, तर परिवर्तन गरेर आएकाहरूले त्यसलाई देख्दैनन्, हेर्दैनन्, बुझ्दैनन् भने त्यो बुझाउनु जसले बुझ्यो त्यसको दायित्व हो र त्यसको घाउमा मलमपट्टि लगाउनु, तेरो राइट यो हो भनेर उसलाई एडभोकेसी गर्नु एउटा सामाजिक अभियन्ता अथवा राजनीतिक दलको कार्यकर्ता, सामाजिक अभियन्ता, यहाँ त राजनीतिक दलको कार्यकर्ता भनेको एउटा दलको पक्षमा अर्को दलकोलाई धारेहार लाउनु मात्रै भयो कि, तर वास्तवमा राजनीति भनेको चाहिँ समाज परिवर्तनको लागि हो। त्यसो हुँदा त्यो समाज परिवर्तनमा काहीँ न काहीँ अप्ठ्यारो छ, समाजमा अप्ठ्यारो भोगिराखेको छ, त्यो सबै पक्षले भोगिराखेको छ। यो समस्या चाहिँ मात्रै त्यो पीडा भोगिराखेको पक्षको मात्रै होइन। म त यस्तो भन्छु कि पीडकहरू पनि समस्यामा छन्। हिजो एउटा जमानामा गल्ती गरिहाले,
कुनै घटनामा उसले एउटा पीडक देखियो, त्यसपछि पनि त उसको जीवन छ नि।
गल्ती गरिहाल्यो, त्यस्तो पनि होइन, आइडेन्टिफाई भएको छैन होइन, तर गोलामोलामा संस्थागत इमेजहरू मुछिएका छन्, धेरै कुराहरू छन् यहाँ। त्यसो हुँदा यसलाई अलिकति सही ट्र्याकमा लाँदाखेरि नेपाली समाज, नेपालको राजनीति, नेपालको राष्ट्रिय पहिचान र हिजो लोकतन्त्रको लागि सबैभन्दा बढी दुःख र कुर्बानी गर्ने समुदायको लागि न्याय हुन्छ भने त्यो काम किन नगर्ने भन्ने एउटा गहिरो अनुभूति हो मेरो।
ठिक हो।
त्यसो हुँदा यो यतातिर अल्मल्लिरहनुभन्दा डे टु डेका झगडा, गुटका तानातानी अनि तछाड मछाड अनि कहिले उचार्ने कहिले पछार्ने पात्रमा एक ढङ्गले अलि अभिशापपूर्ण शब्द प्रयोग गर्दा प्रयोग भइरहनुभन्दा बरु यसमा अलिकति योगदान गर्यो भने इतिहासले।
त्यसले रिजल्ट पनि दिएको छ, रिजल्ट पनि दियो।
हजुर हजुर
आज टिआरसीमा जसरी प्रमाणीकरण भएर त्यो गम्भीर मानवाधिकार उल्लङ्घनमा त्यो क्याटेगोरीमा त्यो मुद्दा पर्यो, एउटा एउटा सफलताको बिन्दु हो नि।
हजुर,
तर अब काम कसरी हुन्छ भन्ने हो। अब अहिले 60,000 भन्दा बढी थुप्रै उजुरी परेको भन्ने सुनिन्छ। अब यो बलात्कारका कुराहरू, यौनजन्य कुराहरूमा अझै उजुरी आह्वान हुन्छ?
उजुरी हुन्छ, उजुरी छुटेको छ हिजो, सक्नुहुन्छ, किन नसक्नु।
उजुरी गर्न सक्छन् महिलाहरू? हिजोका दिनमा गरेका छैनन्, हेजिटेसन छ, उनीहरू डराएका छन्।
त्यो यस्तो हो, तपाईँलाई यहाँ बसेर हेर्दाखेरि म पनि तपाईँको ठाउँमा भएको भए मलाई पनि त्यही लाग्थ्यो, तर त्यहाँभित्र पसिसकेपछि मात्रै थाहा हुन्छ यो कोठा कस्तो छ, कता उज्यालो छ, कता अँध्यारो छ भन्ने कुरा त यहाँभित्र हुनेलाई थाहा हुन्छ नि।
त्यो मुखरित हुनु पर्यो नि, नेतृत्व मुखरित हुनु पर्यो नि त।
भइराखेका छन्,
अब आयोगमा उनीहरूले उजुरी दिनु पर्यो पीडितहरूले,
दिनुहुन्छ, एकदमै धेरै उत्सुक हुनुहुन्छ उजुरी दिनलाई।
हो।
योभन्दा अगाडि उजुरी दिन नपाएर राष्ट्रसङ्घको मानवाधिकार जेनेवा पुग्नु भएको थियो पाँचजना साथीहरू। म बलात्कृत भएँ, मलाई नेपालको कानुनले उजुरी दिएन भनेर तिनवटा अदालत फेरि सिधै राष्ट्रसङ्घको मानवाधिकार के अरे डिपार्टमा सिधै जान पाउँदैन हाम्रो कानुन अनुसार। तीन स्टेप अदालत फेस गरेको हुनुपर्छ, 3 स्टेपमै मुद्दा चाहिँ दरपिट भएको हुनुपर्छ इन्डिभिजुअल जानको निमित्त। त्यो सबै प्रक्रिया पुरा गरेर उहाँसम्म त पुग्नु भएको थियो भन्दाखेरि नेपाल सरकारले अनि सत्यनिरूपण आयोगले तपाईँहरू आउनुहोस् छुट्नु भएको छ भने भन्दाखेरि किन जाँदैन, गइहाल्नुहुन्छ।
अब यो त इन्डिभिजुअल पनि रहेन, यो कुरा एउटा अभियानका रूपमा अगाडि बढिसक्यो। अब त सबै महिलाहरू एकसाथ भए होइन, तपाईँले नेतृत्व गरिलिनु भएको छ।
हजुर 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 हजुर।
यो के तथ्याङ्क छ हामी कहाँ यो द्वन्द्वकालमा यौन उत्पीडनमा परेका महिलाहरू कति रहेछन्?
तथ्याङ्क सरकारसँग सोद्धाखेरि हामीले त डकुमेन्ट बोल्नु पर्यो नि त।
हो।
सरकारसँग 314 छ, हामीसँग त्यही हो 494 छ। हाम्रो त्यो सक्रिय मेम्बर, हाम्रो जस्तो सम्पर्कमा रहनु भएको पात्रहरू त्यही म्याक्सिमम् 3000सम्म हुनसक्छ भनेर एउटा हाम्रो अनुमानित आँकडा हो। अब तर अब त्यो त हाम्रो एउटा अभियानको पहलमा भएको कुरा हो।
ती महिलाहरू खासमा को हुन्? ती माओवादी आन्दोलनमा लागेका महिलाहरू हुन् अथवा गाउँका सर्वसाधारण हुन्? को हुन् ती महिलाहरू जो उत्पीडनमा परे?
ती नेपाली महिला हुन्,
त्यो त बुझेँ,
नेपाली छोरीहरू हुन्।
माओवादीको आन्दोलनमा सँगै हिँडेका थिए अथवा गाउँघरका थिए अथवा ती पुलिस थिए अथवा कर्मचारी थिए, को हुन् तिनीहरू?
उहाँहरू अधिकांश गाउँघरमा भएको हुनुहुन्छ, जसलाई माओवादी आन्दोलनबारे पनि थाहा छैन र माओवादी आन्दोलन दबाउन चलाइएको अभियानबारे पनि थाहा छैन उहाँहरूलाई अधिकांश।
सर्वसाधारण जो कुनै चाहिँ राजनीतिमा लागेका थिएनन्
केही पर्सेन्ट यस्तो विचित्र
तिनीहरू। त्यसो भए सेना पुलिसबाट बढी पीडित देखिए तिनीहरू।
होइन, सबै पक्षबाट हुनुहुन्छ। त्यसरी अहिले मैले गर्न मिल्दैन। सबै द्वन्द्वरत पक्षबाट त्यहाँ त समाज पनि संलग्न थियो, अनि कैयौँमा संलग्न के अरे समाजले पनि सेना पुलिसको भेषमा त्यही भएर त सत्य चाहियो भनेको हो। माओवादीको भेषमा गरेका बदमासीको कारण पीडित हुनुभएको पनि हुनुहुन्छ। कैयौँ अब ठुलै माओवादी आन्दोलनका ठुलै कमान्डरै भइसकेकाहरू पनि कब्जामा पर्नुभयो, त्यस पछाडि घटनामा परेकाहरू पनि हुनुहुन्छ। कैयौँ यस्तो हुनुहुन्छ कि
नै माओवादीका कमान्डर भइसकेका व्यक्तिहरू कब्जामा पर्नुभयो, यसलाई अलिकति क्लियरिफाई गरिदिनु त।
लडाइँ भनेको अभियानको क्रममा अब विरोधी पक्षको त्यति बेलाको विपक्षको कब्जामा पर्नुभयो। त्यस पछाडि घटना बेहोर्नु भयो।
नै यौन मामिलामा जोडिएर
सोझो छ, यसलाई किन तपाईँले त्यति धेरै बाङ्गो बुझ्नुभएको?
नै सबैले बुझ्नु पर्यो, मैले पनि बुझ्नु पर्यो, हामीले हेरेका सबैले बुझ्नु पर्यो।
हतियार बोकेरै हिँडेको महिलाहरू जो भनेको काहीँ ठाउँमा भिडन्त भयो, भिडन्त भइसकेपछि पुरुषलाई मारिदिएको छ, महिलालाई लिएर गएको छ। यहाँले यही बनाउनै खोज्नुभयो मबाट भन्दाखेरि त्यस पछाडि महिनौसम्म वर्षौँसम्म यौनदासी बनाएर राखिएको छ र त्यस पछाडि छोडिएको छ।
ओहो, यो माओवादी पक्षबाटै पनि,
जुन कुरा होइन, सेना प्रहरीबाट हो त्यो त, होइन सेना प्रहरीबाट छ त्यो त, त्यति बेलाको सेक्युरिटी फोर्सबाट छ।
सबै पक्षबाट उसको हस्बेन्डलाई मारिदियो, श्रीमतीलाई लगेर यौन दासी बनायो,
हस्बेन्ड त अब हुनुहुन्थ्यो, त्यो एकाधको होला श्रीमान मिल्ला।
अथवा घरमा जो चाहिँ अब पुरुष अभिभावक जो थियो
जस्तो एकछिनको लागि चारजना माओवादी त्यति बेलाको सेक्युरिटी फोर्सको कब्जामा आए हतियारसहित। दुईजना महिला थिए, दुईजना पुरुष थिए भने पुरुषलाई मारिएको छ, महिलालाई लर यौनदासी बनाइएको छ। त्यस्तो धेरै छ।
ती महिलाको भविष्य के भयो त? उहाँहरू जीवितै हुनुहुन्छ
जीवित हुनुहुन्छ।
अहिले त? उहाँहरूको कब्जाबाट मुक्त हुनुभएको छ।
माओवादीको नेताहरूलाई सराप्नुहुन्छ, त्यो भएर अलिअलि यो सराप लाग्छ, त्यो भएर यिनका उद्धार गरौँ भने।
अनि तपाईँलाई विश्वास छ अब यो सत्य निरूपण मेलमिलाप आयोग उनीहरूमा चाहिँ बेपत्ता सम्बन्धी आयोगमा पदाधिकारीहरू आउलान्? अब गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको त के भनिएको छ भने तिनीहरू विशेष अदालतमा पठाइनेछ, मुद्दा चलाइनेछ भनेको छ। अब हामी कहाँ अदालतले कसरी काम गर्छ भन्ने हामीलाई सब थाहा छ त। अदालतमा न्यायाधीश कस्ता हुन्छन्, ती न्यायाधीशको नियुक्ति कसरी हुन्छ, त्यहाँ कस्ता व्यक्ति बसेका हुन्छन्, अदालतमा जाँदैमा त्यसले निष्पक्ष फैसला गर्छ भन्ने पनि हुँदैन। यसकारण तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ के पीडितहरूले न्याय पाउँछन्?
सत्य सापेक्षित हुन्छ। अहिलेको हकमा यो कानुन स्वीकार गर्नु ठुलो कुरो हो हामी अभियन्ताहरूको लागि। नेपाल राज्यले ल द्वन्द्वको बेलामा बलात्कार जन्य घटनाहरू भएका थिए, गम्भीर मानवाधिकार उल्लङ्घनका भनेर कानुनले स्वीकार गर्यो। यो हाम्रो लागि धेरै ठुलो कुरो हो। मैले त अस्ति नै यो कानुन संशोधन हुँदाखेरि के अरे पास गर्ने बेलामै भनेको छु उहाँहरूलाई धन्यवाद दिने क्रममा। दोस्रो कुरो, पीडित आइडेन्टिफाई हुने र सत्य स्थापित हुने अर्को ठुलो न्याय हो। किनभने समाजमा चरित्र बिग्रिएको महिलाको पहिचान लिएर बसेकाहरूले यो चाहिँ धन्दाकालमा यो खालको हिंसामा परेको महिला हो भनेर राज्यले स्वीकार गर्नु उसको लागि ठुलो न्याय हो। दोस्रो। तेस्रो कुरो, स्वीकार गरिसकेपछि आयोगले त्यहाँ 3-4वटा 10वटा पोइन्टहरू छन्, जस्तो परिपूरणको हककै रूपमा स्थापित छ। कतिपय विस्थापित हुनुहुन्छ, बच्चा लिएर सडकमा हुनुहुन्छ, उहाँहरूको राज्यले जिम्मा लिने भयो। धेरैका बच्चा छन्, घटनाबाट जन्मिएका, बलात्कारबाट जन्मिएका बच्चा छन्। त्यो बच्चाहरूको आइडेन्टिटीको क्वेसन उठिराखेको छ अहिले। भनेको बाउ खोज्ने जिम्मा महिलाको हो कि पीडित
त्यो सयौँको सङ्ख्यामा छ त्यो तथ्याङ्क, बलात्कारबाट बच्चा जन्माएका महिलाहरूको सङ्ख्या।
महिलाको हो कि सयौँको छैन, दर्जनौँ चाहिँ छ।
बाप रे बाप, दर्जनौँ सलट।
त्यसो हुँदा त्यो आफ्नो, किनभने भोलि मैले दिन सक्नुपर्छ राज्यलाई होइन, यहाँ गैर जिम्मेवार कुरा मैले बोल्न मिल्दैन।
हो, ठिक हो।
यसको मतलब म घटनालाई अतिरञ्जित गरेर देशको बदनाम होस् अथवा कसैलाई पीडा होस्, म त्यो पनि चाहन्न। सत्य चाहिँ स्वीकार गर्नुपर्छ।
द्वन्द्वकालमा बलात्कारमा परेका थुप्रै महिलाहरूले बच्चा जन्माएका छन्, ती बच्चाहरूको आइडेन्टिटी छैन।
हजुर हजुर।
अब ती ठुला भइसके होला, नागरिकता बनाउनु पर्ने होला। अब स्वयं त्यो महिलाको अवस्था के छ?
समाजमा एकदमै धेरै यो सोच्यो भने एकदमै मल्टिपल खालको चाहिँ पीडामा गुज्रिरहेका छन् मान्छेहरू। अर्को समाज पनि पीडित भइरहेको छ। जस्तो आएपछि कुनै न हिसाबले गर्भ अवस्थामै बिहे गरिदिएको छ समाजले, बाआमाले, अभिभावकले। कतिलाई बच्चा जन्मेपछि विवाह गरिदिएको छ बच्चा लुकाएर। त्यो पीडित जसले बिहे गर्यो त्यो पुरुष पनि पीडित छ वास्तवमा भन्ने हो भने, ऊ पनि अनोन पात्र हो।
हो नि, त्यो परिवारमा पनि कलह ल्याउँछ नि, झुक्क्याएर बिहे गरियो भने त।
एकदमै धेरै एकदमै धेरै कलह छ। कैयौँ पुरुषहरू मन्दिरमा जाने मेन्टल डिसअर्डर भएर, कैयौँ घरमा एकदमै धेरै त भनेको कन्टिन्यू त्यो अल्कोहल प्रयोग गरेर चाहिँ बित्ने, अनि कैयौँ रोगी हुने, त्यस्तो खालको समस्याहरू एकदमै धेरै छ।
अब विश्वास गरौँ, ठिक छ, अब एउटा टिआरसी प्रमाणीकरण भएको छ, यो कुनै एउटा प्रक्रियामा गइसक्यो, दलीय सहमति भइसकेको छ, यो टुङ्गोमा पुग्ला। तर यही बिचमा एउटा अचम्म कुरा के भएको छ भने टिआरसी प्रमाणीकरण भएर कार्यान्वयनतर्फ गइसक्यो, संसदमा चाहिँ देशका प्रमुख दुई ठुला दल, वामपन्थी दल एमाले र माओवादी, हिजोका दिनमा त पार्टी समेत एक गरेको, नेकपा बनाएको, त्यो पार्टीका सांसदहरू नेताहरू यो युद्ध नै थिएन, यो हिंसा थियो भनेर एक थरी कुल्लिरहेका छन्। यो 100% हिंसा हो भनेर त्यहाँ त आरोप प्रत्यारोप भएर एकले अर्कालाई जाइ लागेका ती परिस्थितिहरू हामीले देख्यौँ, अर्कोलाई होइन यो जनयुद्धै थियो भन्ने, होइन। यो बहसमा जानुको पछाडि केही न केही कारण त होला, त्यत्तिकै त यो उब्जेन होला। कुनै षड्यन्त्र अथवा रहस्य के देख्नुहुन्छ कि यो अघि नै यहाँले भने जस्तो यो चाहिँ हल्कादारी एकदम सतही कुरा गरेर सतही बहसमा लागेका छन् भन्ने त्यसरी हामीले यसलाई छाडिदिने हो?
त्यसलाई त्यति धेरै गहिरो गरी त लिन आवश्यक छ जस्तो लाग्दैन मलाई। शब्द, शब्दजाल, शब्द अर्थको खासै अर्थ छैन राजनीतिमा।
नहीं, हिंसा र जनयुद्धको बहस किन आयो होला अहिले?
तर दुइटै कुरामा अलिअलि सत्यता छ, अलिअलि भनेको स्वार्थ छ। भन्नको मतलब हिंसात्मक जनयुद्ध हिंसात्मक राजनीति नै थियो भन्ने कुरा त्यो हामीले नै प्रशिक्षित गर्दै प्रशिक्षित हुँदै आएको विषय हो। त्यसो हुँदा त्यसलाई हिंसा कसले कति गर्यो भन्ने कुरामा गएर बहस गर्यो भनेदेखि त जस्तो होइन यो जनयुद्धका पक्षधर मात्रैले हिंसा गरेका थिए त्यो त होइन नि त। हेरौँ न त डेटामा होइन, कसले पहिला दिलबहादुर रम्तेल 11 वर्षको एउटा दलितको बच्चा गोली कसले हान्यो पहिला? राज्यले हाने होइन। राज्यमा को थियो त्यति बेला? अमुक त कोही थिएनन्। राजा सक्रिय भएको त 58 साल पछाडि हो, अझ के अरे 59 अझ पछाडि हो भनेको सेना परिचालित भएको त त्यति बेला त प्रहरी चलाउने यो काम सबै भनेको त त्यति बेलाको संसदले गर्थ्यो। अनि के अरे आतङ्ककारी विधेयक कसले ल्यायो, कसले पास गर्यो? बस भनेको यो त छर्लङ्ग छ नि नेपाली जनता सामु। त्यसो हुँदा माओवादी पनि पानीमाथिको ओभन बनेर यो केटाउले तर्क गर्न जरुरी छैन। सबैजना चाहिँ छ नि, हिंसा भयो त्यस पछाडि प्रतिहिंसामा उत्रेको हो, दुनियाँ छर्लङ्ग छ त होइन। मलाई 17 वर्षको उमेरमा लगेर त्यो खालको यातना नदिएको भए म माओवादी आन्दोलनमा यति सक्रिय भएर लाग्थेँ लाग्दैन थिएँ होइन। माओवादी आन्दोलन भनेको एक ढङ्गले हतियारबद्ध लडाइँ नै थियो त। म किन पानीमाथि ओभन हुने अहिले? म चाहिँ कहाँ मन्दिर पूजा गरेर बसेको थिएँ र? थिएन नि त 10 वर्ष। त्यसो हुँदा हिंसामा उत्रिनुको कारण के थियो, प्रेरित कसले गर्यो, यसको उद्देश्य के थियो र निष्कर्ष के निस्कियो, बहस त यहाँ गएर गर्नु पर्यो। शब्दावलीमा गरेर कुनै अर्थ छैन। जसले गरिरहनु भएको छ उहाँहरू आफै हिंसामा संलग्न हुनुहुन्थ्यो।
हिंसा भयो, त्यो हिंसाको निम्ति दुवै पक्ष जिम्मेवार भए।
दुवै पक्ष जिम्मेवार छ, तर हिंसा पहिला राज्यले सुरु गरेको हो, माओवादीको तर्क यो होइन, म त्यो भन्छु। किनभने त्यस पछाडि
जनयुद्धमा हिंसा सुरुवात गर्ने राज्य हो।
प्रतिहिंसामा माओवादी आन्दोलन, माओवादी मुभमेन्ट उत्रिएको हो। त्यसपछि दमन बढ्दै गयो, दमन बढ्दै गयो। त्यस पछाडि एकचोटि 58 सालदेखि 62 सालसम्म नेपाली जनता सबै नै प्रतिकारमा उत्रेको हो राज्यको विरुद्धमा। त्यसपछि राजनीतिक मुद्दाहरू, माओवादीले उठाएको राजनीतिक मुद्दा राजनीतिक रूपमा स्वीकार गरिएको हो माओवादी पार्टीलाई, र त्यसपछि ती मुद्दाहरू चाहिँ सम्बोधन भएर संविधान सभाको चुनाव भएको हो, अन्तरिम संविधान हुँदै अहिलेको संविधान बनेको हो। त्यसो हुँदा त्यो संविधानभित्र एउटा के शब्द छ, कसले के भन्यो भन्ने कुराले खास अर्थ राख्छ जस्तो लाग्दैन। बरु अर्थ कहाँनिर छ भन्दाखेरि अहिले गरिराखेको तर्क चाहिँ जसले तर्क गर्दै हुनुहुन्छ त्यसले आफ्नो पृष्ठभूमि चाहिँ बिर्सनुभयो जस्तो लाग्छ। सम्झनुहोस् मित्रहरू, पछाडि फर्कनुहोस्, आफ्नो कालखण्ड सम्झनुहोस्, आफ्नो चाहिँ धरातल चाहिँ समाउनुहोस्। त्यस पछाडि सत्यपरक बहस गर्नलाई प्रेरणा मिल्छ, स्रोत मिल्छ। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि व्यक्ति व्यक्तिको म तपाईँ
जुङ्गाका लडाइँ, टकराव।
हो त्यस्तो देखियो। त्यसको खास
अब के भयो भने यी सबै मुद्दाहरू उठाउने, लैङ्गिक समानताको कुरा, वर्गीय समानताको कुरा, क्षेत्रीय कुराहरू, होइन, एउटा समानताको कुरा, यी मुद्दाहरू उठाउने नेकपा माओवादी केन्द्र अहिले टुक्रा टुक्रामा विभाजित भएको छ।
हुँदा खाँदाको सत्ता पनि गुमाएर आफ्नो ठाउँमा पुगिसकेको छ र एक प्रकारले भन्ने हो भने माओवादी लगायत अन्य दलहरूलाई अब समाप्तै गर्ने भन्ने उद्देश्यका साथ काङ्ग्रेस र एमालेको समीकरण भएको देखिन्छ। उनीहरूका सातबुँदा, उनीहरूका घोषित नीतिहरू हेर्ने हो भने अब दुई दलीय प्रणालीमा जाने, थ्रेसहोल्ड बढाउने यो प्रकारको उनीहरूको तयारी देखिन्छ र ती नेताहरूले, जिम्मेवार पार्टीका पदाधिकारीले खुलेआम भनिरहेका छन्। तपाईँलाई लाग्दैन यो यत्रो चाहिँ 10 वर्ष युद्ध गरेर यहाँसम्म आइपुग्यो, यो देशमा ठुलो एउटा मुभमेन्ट गरियो, यतिको ठुलो क्षति भयो, आज पनि 17,000 भनेर जिस्काउँछन्। अब फेरि दुई दलीय प्रणालीमा जाने त्यो अभ्यास हुने, मुलुकका दुई ठुला दल मिलेर अरू दलको अस्तित्व समाप्त पार्ने त्यो योजनामा हिँड्ने हो भने यी भएका उपलब्धिहरू फेरि एकचोटि समाप्त हुनेछन्, लाग्दैन त्यस्तो?
त्यस्तो लाग्दैन। पहिलो कुरो संविधानको समीक्षा गर्ने 10 वर्ष पछाडि त्यो संविधानको व्यवस्था छ क्यारे, समीक्षा हुनु त्यति नराम्रो होइन, ठिकै पनि होला। तर अब त्यो समीक्षाभित्र दलीय स्वार्थ र षड्यन्त्र घुस्यो भने त्यो राष्ट्रको लागि एउटा अभिशाप हुन्छ यो सोच्नेहरूको लागि। अब जहाँसम्म माओवादीको कुरो छ, अब दुई दलीय भए पनि माओवादी किन पिर गरेर बस्नु त? फर्स्ट पार्टी बन्छु भनेर लाग्यो भने सेकेन्ड पार्टी बनिहाल्छ। अहिले पनि मुलुकमा सबैभन्दा बढी सपोर्टर भएको पार्टी माओवादी पार्टी नै हो। त्यो त कटेर हो नि त, यतै जुङ्गाकै लडाइँमा रमाउने समुदाय आफ्नो आफ्नो वर्ग चाहिँ बिर्सने होइन भएर हो।
हो, आफै फुटेर
अनि जुटे भइहाल्यो, कुन ठुलो कुरो हो र, गए भइहाल्यो आफ्नो वर्गमा होइन, स्वीकारे भइहाल्यो, किन घृणा गर्नु होइन। काठमाडौँमा महल बनाउने बित्तिकै के अरे सुदूर पश्चिमको सुदूर पूर्वको एउटा झुपडीमा जान नहुने भन्ने होइन, गए भइहाल्यो फेरि फर्केर होइन।
त्यो त निर्णय गरिसक्यो माओवादीले, आफ्नो वर्गमा फर्किने निर्णय त गरेको छ।
महल सहल बेच्नु त्यो निर्णयको लागि त्यो मुखले भनेर हुँदैन, कर्ममा गर्नुपर्छ। कर्ममा जानको लागि यो फर्स्ट लेयर जान सक्दैन, यो धेरै बिग्रिसकेको छ माओवादी पार्टीको। अलि छुचो कुरो गर्दाखेरि त्यसो हुँदा मैले विधिको कुरा भनेको नीतिगत रूपमा विधिमा जस्तो उहाँहरूले जान त अहिले पनि जानुभयो नि देशभरि, उहाँहरू जहाँ जहाँ जानुभयो त्यही त्यही प्रदेशमा थिएँ म पनि, संयोग त्यस्तो मिलेछ। अनि उहाँहरूको बारेमा के सोचिरहेछन्, उहाँहरूकोमा त्यो जमघट हुनेहरू झगडा गर्दा मिल्दाखेरि त्यसको इफेक्ट कति हो, समुदायमा कति पर्सेन्ट हो भन्ने कुरो राम्रोसँग थाहा छ। त्यसो हुँदा यो अहिलेको यो तरिकाको कार्यशैलीले यसले त फर्स्ट पार्टी बन्दैन। तर अब राम्रैसँग सच्चिने संस्थागत जीवन खोज्ने र अलि बढी चाहिँ समुदायमा फर्किने खालको सबै कुरा मिल्नुपर्छ। त्यसरी त्यो अहिले उहाँहरू कुदेर गइहाल्दैमा वार फेरि आइहाल्ने त्यो छैन मित्रहरू होइन। म यहीँबाटै तपाईँको टेलिभिजन मार्फतै भन्छु, त्यो भ्रममा चाहिँ नरहनुहोस्। तपाईँको वरिपरि आएका मान्छेहरू अधिकांश मान्छे समुदायबाट कटेका मान्छे छन्। त्यो समुदायबाट कटेको मान्छे र तपाईँले प्रमोट गरेका मान्छेहरू पनि समुदायबाट कटेका मान्छेहरू छन्। माओवादी पार्टीको एउटा समस्यै के हो भन्दाखेरि जो समुदायमा झाँगिएको छ त्यो मान्छेले स्थान पाउँदैन, भूमिका पाउँदैन। जो समुदायबाट कटेको छ त्यो मान्छे नेताको असाध्यै प्यारो हुन्छ। यो एउटा अन्तर्विरोध हो। त्यसो गर्दाखेरि जनशैलीमा जनसम्बन्धमा असाध्यै कमजोर बनेको छ माओवादी पार्टी। त्यो सच्याउनलाई विधि लागू गर्नुपर्छ। तपाईँका विवेकले जतिसुकै के अरे त्यो टाउकाले टेके पनि अध्यक्ष कमरेडलाई नि म यही भन्छु, तपाईँ जतिसुकै ठुलो जमात लिएर हिँड्नुहोस्, लेफ्ट राइट गर्नुहोस्, पूर्व पश्चिम के अरे चाहिँ मार्च पास गर्नुहोस्, तर यो टिमले र अहिलेको कार्यशैलीले अहिलेको सोचले रिजल्ट ल्याउँदैन। तर माओवादी आन्दोलनप्रति चाहिँ फेरि आशा राख्ने र त्यो समुदाय र त्यो धरातल चाहिँ छ।
यहाँले निकै क्रिटिकल, माओवादीमा त अथवा सबै पार्टीमा चाकडी चाप्लुसी बढेको छ, नेतालाई खुसी बनाउने गरी मान्छेहरूले विचार राख्छन्, तर तपाईँले त एकदम एकदम क्रिटिकल ओपिनियन राख्नुभयो र यो पक्कै पनि माओवादीको निम्ति एउटा सञ्जीवनी साबित हुनेछ भन्ने हामीलाई लाग्छ। आइदिनु भयो, समय छोटो थियो, महत्त्वपूर्ण विचार आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रकी नेत्री एवं पूर्व मन्त्री देवी खड्का हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।